प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै सबैको नजर अब प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले के गर्छन् भन्नेमै अडिएको छ। ओलीले चाल्ने पहिलो कदमकै आधारमा प्रचण्ड माधव समूहसँगै अन्य राजनैतिक दलले समेत तयारी अघि बढाउनेछन्। विघटनलाई संवैधानिक दावी गरिरहेका प्रधानमन्त्रीलाई सर्वोच्चले गलत साबित गरिदिएपछि ओलीमाथि यतिबेला राजीनामाका लागि नैतिकसँगै राजनीतिक दबाव परेको छ। यसअघि संसद पुनर्स्थापना भए पनि राजनीतिक जीवनमा दखल नपर्ने जिकिर गरेका ओलीको लामो राजनीतिक जीवन पुस 5 को कदमले तहस नहस पारेको कतिपयको ठम्याइ छ। राजनीतिको उत्तरार्ध उनका लागि सुखद नदेखिएको धेरैको विश्लेषण छ। हुन त नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीसँग पनि संवाद हुने बताइसकेका छन्, तर त्यसअघि प्रधानमन्त्री ओलीले आगामी दिनमा के कस्ता मुभ लिन सक्छन् भन्नेमा धेरैको चासो बढेको छ। प्रधानमन्त्री ओलीले पुनर्स्थापित प्रतिनिधि सभाको बैठक बस्नु अघि नै राजीनामा दिने विकल्प त छ। बुधबार बसेको ओली समूहको स्थायी समिति बैठकमा ओली राजीनामा दिनका लागि तयार भएको खबर बाहिरिए पनि अहिलेसम्मको आधिकारिक निर्णय भने ओलीले अविश्वासको प्रस्ताव फेस गर्ने प्रेस सल्लाहकार सूर्य थापाको भनाइ हो। त्यसरी पुनर्स्थापित संसदमा अविश्वासको प्रस्ताव फेस गर्ने अर्को विकल्प प्रधानमन्त्री ओलीसँग छ। तर तत्कालको राजनीतिक अङ्कगणितलाई हेर्ने हो भने ओलीसँग संसदमा विश्वासको मत छैन। अझ संसद विघटन गरिएताका सरकारका निर्णय नै सर्वोच्चले अमान्य बताइदिएपछि उनीमाथि थप नैतिक दबाव बढेको छ। प्रचण्ड माधव समूह र कांग्रेसले नै राजीनामा माग गरिरहेकाले अविश्वासको प्रस्ताव सहजै पारित हुने पक्का छ। तर कांग्रेस र जनता समाजवादी पार्टी अविश्वासको प्रस्तावमा मौन रहे भने अर्को खेल सुरु हुने र फेरि मुलुक निर्वाचनतर्फ होमिने सम्भावना पनि यथावत छ। संसदमा भएको हारपछि प्रधानमन्त्रीसँग रहेको अर्को विकल्प हो प्रधानमन्त्रीका रूपमा नेकपाबाट अर्को कोही उम्मेद्वार पठाउने, जुन प्रचण्ड माधव समूहका व्यक्ति हुन सक्छन्। तर नेकपा व्यवहारिक रूपमा दुई समूहमा रहेकाले ओली समूहसँग प्रचण्ड माधव समूह मिल्ने सम्भावना कम हुनु र भइहालेमा आफू पार्टीमा पछाडि बसेर प्रचण्ड माधव समूहलाई सरकारको नेतृत्व दिन ओली तयार हुने सम्भावना तत्काल नरहेको प्रचण्ड माधव समूहका नेताले बताइसकेका छन्। यस्तो अवस्थामा ओलीसँग दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदै नेकपा फुटाएर नयाँ पार्टी बनाउने विकल्प प्रयोग गर्न सक्ने कतिपयको अनुमान छ। विद्यमान व्यवस्था अनुसार नयाँ पार्टी बनाउनका लागि संसदीय दल र केन्द्रीय कमिटिमा 40% सदस्य संख्या पुग्नुपर्ने प्रावधान छ, तर ओली नेतृत्वको नेकपासँग 40% केन्द्रीय सदस्य छैनन्। यस्तो बेला ओलीले अध्यादेश ल्याएर पार्टी फुटाउने सम्भावना रहे पनि संसद बैठक अब 12 दिनभित्रमा बस्नुपर्ने र यसअघि पनि विवादित बन्दै फिर्ता लिइएको सो अध्यादेश ओलीले फेरि ल्याउन नपाउने कानूनी जानकारहरूको भनाइ छ। सबैतिरबाट चेपुवामा पर्दै आएका ओलीले संकटकाल लगाउने झिनो सम्भावना रहे पनि त्यसलाई संसदले अनुमोदन गर्ने सम्भावना देखिँदैन। अब बढ्दो राजीनामाको मागका बीच ओलीले आगामी दिनमा कस्तो मुभ लिन्छन् भन्ने जनचासो बढ्दै गएको छ।